प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि अलिकति यता, अलिकति सर, अलिकति सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला,
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई
भिडियो बनाइदिनु होला, भिडियो बनाउला, यसो दाब्ने भने फोटो खिच्छ,
फोटो खिच्नु पऱ्यो त। ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ।
भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तर्फबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभामा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू, जिल्लाका सहयोद्धा कमरेडहरू, यस सभामा उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, साथै यस घोराई निवासी व्यापारी साथीहरू, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन स्वीकार्नु। उपस्थित महानुभावहरू, आज देश निकै यो साम्राज्यवादी विस्तारवादीको भुमरीमा लटपटिरहेको छ। यसका विरुद्धमा हामीले आज वर्तमान राज्य व्यवस्था र सरकारको विकल्पमा सङ्घीय गणतन्त्र व्यवस्था स्थापना गराउँ, केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले देशका 75 जिल्लामा, 77 जिल्लामा आज माघ 15 गते विरोध सभा गरिरहेको छ। त्यही सिलसिलामा आज हाम्रो पार्टीले पनि दाङ जिल्लाको सदरमुकाम यस घोराईमा यो कठपुतली यो केपी ओलीको सरकारका विरुद्धमा हामीले विरोध सभा गर्न गइरहेका छौँ। यसको मूल मर्म चाहिँ के हो भनेदेखि अहिले यो नामधारी दुई तिहाईको सरकारले दुई तिहाईको जुन सरकार छँदा छँदै पनि सांसद विघटन गरेर नेपाली राजनीतिमा तहस नहस बनाएको कुरा हो। त्यो तहस नहस हामीलाई मात्रै नभएर सम्पूर्ण देशवासी, व्यापारी, उद्योगी, किसान, मजदुर सम्पूर्णलाई तहस नहस बनाएको छ, अधिकार विहीन बनाएको छ। प्रतिगमन गरेर यो फाँसीवादी कदम चाहिँ उसले चाहिँ ज्वलन्त रूपमा अगाडि ल्याइरहेको कुरा हो। त्यसकारण यसका विरुद्धमा हाम्रा क्रान्तिकारी साथीहरू, क्रान्तिकारी पार्टीहरू या नेपालमा तमाम यो देशलाई माया गर्ने शक्तिहरू, यहाँका विद्यार्थी, व्यापारी, किसान, मजदुर, पत्रकार, सुरक्षाकर्मी साथीहरू सबै मिलेर अहिलेको विकल्प भनेको के हो भने चुनावबाट पनि हाम्रा मागहरू, हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति हुने देखिन्न, न त फेरि सांसद पुनर्स्थापना गरेर पनि हाम्रा समस्या समाधान हुने देखिन्न। तत्पश्चात हाम्रो पार्टीले अहिलेको विकल्प भनेको के हो भनेदेखि देशलाई माया गर्ने शक्ति, वामपन्थी शक्तिहरू र अग्रगामी शक्तिहरू, विशेष गरेर अग्रगामी शक्तिहरू सम्पूर्ण मिलेर अहिले चाहिने अहिलेको आवश्यकता भनेको सङ्घीय जनगणतन्त्र स्थापना हो। त्यसले मात्रै हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्छ। त्यही सिलसिलामा आज हामीले दाङमा भव्य रूपमा चाहिँ हामीले गर्ने भनेका थियौँ, तर चाहिँ अब टाढा टाढा अब संसारमा पनि त्यति कमजोर भयो हाम्रो, र पनि हामीले चाहिँ त्यति भव्य रूपमा गर्न नसके तापनि जति सक्यौँ हामीलाई सांसद हाम्रो भेला ठुलो गराएर हुने कुरा होइन, ठुलो त यी प्रतिगामी शक्तिहरूले गरेका छन्। देशका ढुकुटीहरू रित्ताएर आज तमाम आज जो मात्र हेरौँ भने दाङबाट 50औं बसहरू बुटोलतिर गएको हामीले देखिरहेका छौँ। अस्ति केपी ओलीले चाहिँ एउटा देशको प्रधानमन्त्री एउटा खोलाको पुल उद्घाटन गर्न उसलाई लाज नलाग्ने, एउटा पुल उद्घाटन गर्नलाई राज्यको करोडौँ खुकुटी चाहिँ रित्ताउने, जहाँ कि नेपालीलाई एउटा चाहिँ भ्याक्सिन छैन भनी देशको अवस्था यस्तो छ। हो, यसका विरुद्ध मैले धेरै लामो भन्नुभन्दा पनि यहाँ म पछि हाम्रो पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँबाट स्पष्ट हुन्छ कि अहिलेको आवश्यकता भनेको के हो भनेदेखि हामीले चाहिँ एउटा सङ्घर्ष गर्न पर्ने आवश्यक हो। सङ्घर्ष हामीलाई रहर होइन, बाध्यता हो। यदि हाम्रा रोजीरोटीका सवालहरू, आधारभूत आवश्यकताहरू, जनजीविकाका सवालहरू हामीलाई परिपूर्ति हुन्थ्यो भनेदेखि हामीले यो कोभिड-19 को यो प्रकोपमा पनि यो घोराइमा आएर चाहिँ हामीलाई आवश्यक यो आमसभा गर्न, जुलुस प्रदर्शन गर्न हामीलाई आवश्यक थिएन। यो हाम्रो बाध्यताको कुरा हो। त्यसकारण अब हामीले सम्पूर्ण शक्तिहरूलाई चाहिँ गोलबन्द गर्दै गाउँ गाउँ बस्ती बस्तीमा गएर हाम्रा सङ्गठनहरू विस्तार गर्दै त्यहाँका दलित, उत्पीडित, छटपटाएका महिला, अब हाम्रा चाहिँ कैयौँ चाहिँ अब यो उपनि छ हाम्रो चाहिँ यो जनमुक्ति सेनाहरू, विपत्ता जन परिवारजनहरू, उनलाई खोजी खोजी चाहिँ हामीले गोलबन्द गर्नेछौँ। अब फेरि यही यसको चाहिँ तपाईँलाई मैले के पनि जानकारी गराउँछु भने यही माघको 22 गते हामीले यो दाङ जिल्लाका सम्पूर्ण हाम्रा चाहिँ अब जनमुक्ति सेनाहरू जुन जसरी बस्नुभएको छ उहाँहरूलाई चाहिँ अब भेला गराएर सङ्गठन निर्माण गर्ने र उहाँहरूका आवश्यक के हुन्थ्यो तिनको लागि माग राख्ने यो सरकारले हेरेको छैन। हाम्रो पार्टीले अहिले खोजी खोजी उहाँहरूलाई चाहिँ मागलाई सम्बोधन गर्ने जुन प्रक्रिया छ त्यसमा पनि उपस्थितिको लागि मैले अनुरोध गर्छु। मुख्यतः आजको चाहिँ विरोध सभामा आउनुभयो, अब हाम्रा यी भाषणहरू सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। यहाँ तमाम साथीहरूलाई, तमाम घोराईवासीहरूलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पुनः विशेष धन्यवाद दिँदै दाङ जिल्लाको पार्टीको तर्फबाट धन्यवाद दिँदै म अहिले चाहिँ यो सङ्घीय गणतन्त्र स्थापनाका लागि सङ्घर्षमा सबै उत्रिनेछौँ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
धन्यवाद कमरेड नरेन्द्र बन्जाडलाई। यसपछि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेड समीर।
विरोध सभा कार्यक्रममा सहभागी हाम्रो पार्टीका विभिन्न तहका
हाम्रो भूमि फिर्ता गर, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जारी छ, जनयुद्ध जारी छ, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, क्रान्तिकारी माओवादी जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, सामन्तवाद साम्राज्यवाद भारतीय विस्तारवाद मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद,
तपाईँ पछाडि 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 नेतृत्व पछाडि।
हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, महँगी भ्रष्टाचार कालोबजारी नियन्त्रण गर, महँगी भ्रष्टाचार कालोबजारी नियन्त्रण गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, गणतन्त्र स्थापना गरौँ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद। मालुमाबाद जिन्दाबाद। मालुमाबाद जिन्दाबाद। सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद मुर्दाबाद। प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि अलिकति यता, अलिकति सर, अलिकति सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला, सुशीला
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई
भिडियो बनाइदिनु होला है। भिडियो बनाउला है, भिडियो बनाउला। यसो दाब्नु भने फोटो खिच्छ है,
फोटो किन खिच्नु पऱ्यो त? ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तर्फबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू।
प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि यता, अलिकति यता, अलिकति सर, अलि यता सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस पूर्ण विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला, सुशीला
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई यो
भिडियो बनाइदिनु होला है, भिडियो बनाउला है, भिडियो बनाउला। यसो दाब्ने भने फोटो खिच्छ,
फोटो किन खिच्नु पऱ्यो ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईँहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर।
यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तर्फबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू।
लाग्ने कुराहरू व्यक्त गर्दै आउँदा दिनमा नयाँ कार्य समितिबाट पूर्ण रूपमा सहयोग र समर्थन पाउने आशाका साथ यस दाङ जिल्लाको महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले जुन विश्वासका साथ मलाई सुम्पनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै पार्टी क्रान्ति र समग्र देशको परिवर्तनको लागि, राज्य सत्ता परिवर्तनको लागि हुने हरेक सङ्घर्षहरूमा अग्र मोर्चामा दाङ जिल्लाको मोर्चालाई अगाडि बढाउने प्रयत्नशील रहनेछु, प्रयत्न रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यस भेलालाई समापन गरिदिनु हुन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका निवर्तमान अध्यक्ष नरेन्द्र बन्जाडेलाई आग्रह गर्दै यस महत्त्वपूर्ण समयमा घोराईमा रहेको यस महत्त्वपूर्ण हल निशुल्क उपलब्ध गराउने नेपाल पत्रकार महासङ्घ दाङलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस्, क्रान्तिकारी अभिवादन।
प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि अलिकति यता, अलिकति सर, अलिकति सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला, सुशीला
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई यो
भिडियो बनाइदिनु होला है, भिडियो बनाउला है, भिडियो बनाउला। यसो दाब्ने भने फोटो खिच्छ है,
फोटो किन खिच्नु पऱ्यो ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईँहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसिपाही जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तर्फबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित सहित परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू।
प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि यता, अलि यता, अलिकति यता, अलिकति सर, अलि यता सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला, सुशीला
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई
यो भिडियो बनाइदिनु होला है, भिडियो बनाउला है, भिडियो बनाउला। यसो दाब्ने भने फोटो खिच्छ है,
फोटो किन खिच्नु पऱ्यो त? ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभामा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू, जिल्लाका सहयोद्धा कमरेडहरू, यस सभामा उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, साथै यस घोराई निवासी व्यापारी साथीहरू, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन स्वीकार्नु। उपस्थित महानुभावहरू, आज देश निकै यो साम्राज्यवादी विस्तारवादीको भुमरीमा लटपटिरहेको छ। यसका विरुद्धमा हामीले आज वर्तमान राज्य व्यवस्था र सरकारको विकल्पमा सङ्घीय गणतन्त्र व्यवस्था स्थापना गराउँ, केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले देशका 75 जिल्लामा 77 जिल्लामा आज माघ 15 गते विरोध सभा गरिरहेको छ। त्यही सिलसिलामा आज हाम्रो पार्टीले पनि दाङ जिल्लाको सदरमुकाम यस घोराईमा यो कठपुतली यो केपी ओलीको सरकारका विरुद्धमा हामीले विरोध सभा गर्न गइरहेका छौँ। यसको मूल मर्म चाहिँ के हो भनेदेखि अहिले यो नामधारी दुई तिहाईको सरकारले दुई तिहाईको जुन सरकार छँदा छँदै पनि सांसद विघटन गरेर नेपाली राजनीतिमा तहस नहस बनाएको कुरा हो। त्यो तहस नहस हामीलाई मात्रै नभएर सम्पूर्ण देशवासी, व्यापारी, उद्योगी, किसान, मजदुर सम्पूर्णलाई तहस नहस बनाएको छ, अधिकार विहीन बनाएको छ। प्रतिगमन गरेर यो फाँसीवादी कदम चाहिँ उसले चाहिँ ज्वलन्त रूपमा अगाडि ल्याइरहेको कुरा हो। त्यसकारण यसका विरुद्धमा हाम्रा क्रान्तिकारी साथीहरू, क्रान्तिकारी पार्टीहरू या नेपालमा तमाम यो देशलाई माया गर्ने शक्तिहरू, यहाँका विद्यार्थी, व्यापारी, किसान, मजदुर, पत्रकार, सुरक्षाकर्मी साथीहरू सबै मिलेर अहिलेको विकल्प भनेको के हो भने चुनावबाट पनि हाम्रा मागहरू, हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति हुने देखिन्न, न त फेरि सांसद पुनर्स्थापना गरेर पनि हाम्रा समस्या समाधान हुने देखिन्न। तत्पश्चात हाम्रो पार्टीले अहिलेको विकल्प भनेको के हो भनेदेखि देशलाई माया गर्ने शक्ति, वामपन्थी शक्तिहरू र अग्रगामी शक्तिहरू, विशेष गरेर अग्रगामी शक्तिहरू सम्पूर्ण मिलेर अहिले चाहिने अहिलेको आवश्यकता भनेको सङ्घीय जनगणतन्त्र स्थापना हो। त्यसले मात्रै हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्छ। त्यही सिलसिलामा आज हामीले दाङमा भव्य रूपमा चाहिँ हामीले गर्ने भनेका थियौँ, तर चाहिँ अब टाढा टाढा अब सञ्चारमा पनि त्यति कमजोर भयो हाम्रो, र पनि हामीले चाहिँ त्यति भव्य रूपमा गर्न नसके तापनि जति सक्यौँ हामीलाई सांसद हाम्रो भेला ठुलो गराएर हुने कुरा होइन, ठुलो त यी प्रतिगामी शक्तिहरूले गरेका छन्। देशका ढुकुटीहरू रित्ताएर आज तमाम आज मात्र हेरौँ भने दाङबाट 50औं बसहरू बुटवलतिर गएको हामीले देखिरहेका छौँ। अस्ति केपी ओलीले चाहिँ एउटा देशको प्रधानमन्त्री एउटा खोलाको पुल उद्घाटन गर्न उसलाई लाज नलाग्ने, एउटा पुल उद्घाटन गर्नलाई राज्यको करोडौँ खुकुटी चाहिँ रित्ताउने, जहाँ कि नेपालीलाई एउटा चाहिँ भ्याक्सिन छैन भनी देशको अवस्था यस्तो छ। हो, यसका विरुद्ध मैले धेरै लामो भन्नुभन्दा पनि यहाँ म पछि हाम्रो पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँबाट स्पष्ट हुन्छ कि अहिलेको आवश्यकता भनेको के हो भनेदेखि हामीले चाहिँ एउटा सङ्घर्ष गर्न पर्ने आवश्यक हो। सङ्घर्ष हामीलाई रहन बाध्यता हो।
यदि हाम्रा रोजीरोटीका सवालहरू, आधारभूत आवश्यकताहरू, जनजीविकाका सवालहरू हामीलाई परिपूर्ति हुन्थ्यो भनेदेखि हामीले यो कोभिड-19 को यो प्रकोपमा पनि यो घोराइमा आएर चाहिँ हामीलाई आवश्यक यो आमसभा गर्न, जुलुस प्रदर्शन गर्न हामीलाई आवश्यक थिएन। यो हाम्रो बाध्यताको कुरा हो। त्यसकारण अब हामीले सम्पूर्ण शक्तिहरूलाई चाहिँ गोलबन्द गर्दै गाउँ गाउँ बस्ती बस्तीमा गएर हाम्रा सङ्गठनहरू विस्तार गर्दै यहाँका दलित, उत्पीडित, छटपटाएका महिला, अब हाम्रा चाहिँ कैयौँ चाहिँ अब यो ऊ पनि छ हाम्रो चाहिँ यो जनमुक्ति सेनाहरू, विपत्ता जन परिवारजनहरू, उनलाई खोजी खोजी चाहिँ हामीले गोलबन्द गर्नेछौँ। अब फेरि यही यसको चाहिँ तपाईँलाई मैले के पनि जानकारी गराउँछु भने यही माघको 22 गते हामीले यो दाङ जिल्लाका सम्पूर्ण हाम्रा चाहिँ अब जनमुक्ति सेनाहरू जुन जसरी बस्नुभएको छ उहाँहरूलाई चाहिँ अब फेला गराएर सङ्गठन निर्माण गर्ने र उहाँहरूका आवश्यक के हुन्थ्यो तिनको लागि माग राख्ने यो सरकारले हेरेको छैन। हाम्रो पार्टीले अहिले खोजी खोजी उहाँहरूलाई चाहिँ मागलाई सम्बोधन गर्ने जुन प्रक्रिया छ त्यसमा पनि उपस्थितिको लागि मैले अनुरोध गर्छु। मुख्यतः आजको चाहिँ विरोध सभामा आउनुभयो, अब हाम्रा यी भाषणहरू सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। यहाँ तमाम साथीहरूलाई, तमाम घोराईवासीहरूलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पुनः विशेष धन्यवाद दिँदै दाङ जिल्लाको पार्टीको तर्फबाट धन्यवाद दिँदै म अहिले चाहिँ यो सङ्घीय गणतन्त्र स्थापनाका लागि सङ्घर्षमा सबै उत्रिनेछौँ भन्ने आशा राख्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस्, धन्यवाद।
धन्यवाद कमरेड नरेन्द्र बन्जाडलाई। यसपछि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमरेड समीर।
विरोध सभा कार्यक्रममा सहभागी हाम्रो पार्टीका विभिन्न तहका
हाम्रो भूमि फिर्ता गर, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जारी छ, जनयुद्ध जारी छ, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, क्रान्तिकारी माओवादी जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, सामन्तवाद साम्राज्यवाद भारतीय विस्तारवाद मुर्दाबाद, सीमा अतिक्रमण बन्द गर, सीमा अतिक्रमण बन्द गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद, नेकपा क्रान्तिकारी माओवादी जिन्दाबाद,
तपाईँ पछाडि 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 पछाडि
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
नेतृत्व पछाडि आएर।
मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, जनयुद्ध जिन्दाबाद, जनयुद्ध जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, महँगी भ्रष्टाचार कालोबजारी नियन्त्रण गर, महँगी भ्रष्टाचार कालोबजारी नियन्त्रण गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सङ्घीय गणतन्त्रको स्थापना गरौँ, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी जिन्दाबाद।
प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। अब यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका
अलि अलिकति यता, अलिकति सर, अलि यता सर।
तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला तथा दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल
पहिला सुशीला, सुशीला
दाङ जिल्ला समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई यो
भिडियो बनाइदिनु होला है, भिडियो बनाउला है, भिडियो बनाउला। यसो दाब्ने भने फोटो खिच्छ,
फोटो किन खिच्नु पऱ्यो त? ल ल।
खिच्नु होला एक दुईवटा।
यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केपी सरकारद्वारा गरिएको राष्ट्रघात, जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईँहरूमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको व्यवहार यहाँहरूलाई जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईँहरूले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको व्यवहार यहाँहरूसम्म जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12-12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हाक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। त्यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाली दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ, त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनताले लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो, यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन, यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन यो केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्दासम्म, नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भजन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू वाक्क उकुस मुकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी अभिवादन।
धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग तागत छ भने हाम्रो भूमि फिर्ता ल्याओस्, अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ, पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो। र यसको विकल्पमा सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन। त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान र व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमरेडलाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तर्फबाट विशेष कमरेड नरेन्द्र बन्जाडलाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाड।
धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभा उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू।
लाग्ने कुराहरू व्यक्त गर्दै आउँदा दिनमा नयाँ कार्य समितिबाट पूर्ण रूपमा सहयोग र समर्थन पाउने आशाका साथ यस दाङ जिल्लाको महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूले जुन विश्वासका साथ मलाई सुम्पनु भएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै पार्टी क्रान्ति र समग्र देशको परिवर्तनको लागि, राज्य सत्ता परिवर्तनको लागि हुने हरेक सङ्घर्षहरूमा अग्र मोर्चामा दाङ जिल्लाको मोर्चालाई अगाडि बढाउने प्रयत्नशील रहनेछु, प्रयत्न रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यस भेलालाई समापन गरिदिनु हुन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका निवर्तमान अध्यक्ष नरेन्द्र बन्जाडेलाई आग्रह गर्दै यस महत्त्वपूर्ण समयमा घोराईमा रहेको यस महत्त्वपूर्ण हल निशुल्क उपलब्ध गराउने नेपाल पत्रकार महासंघ दाङलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस्, क्रान्तिकारी अभिवादन।